तिमीहरू नै जान भनेर मैले कविता सुरु गर्न थालेँ। मैले त्यसको शीर्षक राखेँ सप्तर्षि गुफा विमल नगर र कविता भन्न सुरु गरेँ। देवभूमि तपोभूमि आश्रम छन् ऋषिका पनि, गुफा पनि अनेकौं छन् नेपाल प्रकृतिको धनी। मर्स्याङ्दी नदीको तीरमा विमल नगर नाउँको बजार छ, यहाँ एउटा केन्द्र हो यो बजारको। यसको दक्षिणमा एउटा पर्वत छ अति सुन्दर, पर्वतको चुचुरै नेर गुफा झन्छ मनोहर। वाल्मीकिको गुफा कोही कोही ता सिद्धको गुफा, गुफाको भव्यतामाथि हुन थाल्यो विभिन्नता। नाम त्यसको त्यही हुन्छ जसले जे काम गर्दछ, तपस्या गर्ने मात्र तपस्वी कहलाउँछ। वाल्मीकिको गुफा भन्न मिल्ने पनि म मान्दिन, सिद्ध गुफा पनि हुन्न एउटा बस्ने म ठान्दिन। सिद्ध गुफा भने हुन्थ्यो सानो र लेकमा भए, आश्रम वाल्मीकिको देख्छौ भैँसा लोटनमा गए। यसको आकृतिले जसको गुफा हो भन्न योग्य छ, छातीमा हात राखेर त्यही नै भन्नु पर्दछ। यसको विशालता हेर्दा यत्र तत्र विचार्दा सप्तर्षिहरूको हो यो बस्ने ठाउँ सभा हुँदा। कश्यप अत्रि र गौतमको विश्वामित्र वशिष्ठको जमदग्नि भरद्वाजको सभास्थल हो अपूर्वको। गृहस्थीको पनि हुन्न यत्रो घर फराकिलो, ऋषिको झन् कहाँ हुन्थ्यो एउटैको यो रवाफिलो। ऋषिले एउटैले यत्रो ओटे भने त चन्द्र शमशेर बने। आफ्ना आश्रममा बस्ने ऋषिहरू यदा कदा समस्या पर्न आएमा जम्मा हुन्थे यहीँ सदा। छलफल प्रस्तावको गर्दा थाके माथि सबै ऋषि, विश्राम पनि लिने गर्थे अन्य साना गुफा पछि। विमल प्रस्ताव पास हुन्थे स्वच्छ सुन्दर अर्थ हो, विमल नगर नाम राखे अघिदेखि प्रसिद्ध हो। सप्तर्षिको गुफा हो यो ऋषि पञ्चमीका दिन, पूजा मेला पनि गर्नु वर सप्तर्षिको लिन। शब्दले यसको शोभा हुबहु भन्न सक्दिन, हेर्न योग्य गुफा हो यो अन्य गन्तन म गर्दिन। ल भन त के गुफा हो यो भनेपछि उनीहरूले भने सप्तर्षि गुफा गुरु भने।